चुप्पी ल्याउनुहोस्, यिनीहरूको काँचो खुन खाने हो, रगत खाने हो, काँचो रगत खाने हो, बलि खाने हो होइन।
एकदम हो
त्यो हो, त्यो भगडा भन्न खास मिल्दैन। मेरो विचारमा चाहिँ के लाग्छ भने भगडा सबै भगडा हो।
हो।
लडाइँ जिते भए चाहिँ कोही पनि भगडा हुँदैन थियो।
हो। हो।
लडाइँ हारिसकेपछि सबै भगडा हो। जस्तै म किडन्याप परेँ नि त, म पनि भगडै हो नि होइन र?
हो। हो, हो नि।
किन मलाई त भागदौडै कमरा समात्यो।
सबै
अधिकांश सिपाहीलाई किडन्याप परेको सिपाहीलाई भागदौडकै उसमा समात्यो, कसैलाई पनि पोस्टमा गएर समात्यो भने सबै भगडा होइन, सबै भगडा हो।
हो। भाग्दा भाग्दा। समाते। हो।
भगडा नभए त जितिहाल्थ्यो नि लडाइँ, हो कि भन्नु त?
हो नि। हो।
यो मेरो चाहिँ यस्तो लाग्यो। अब तपाईँको किन भन्दाखेरि समस्या कहाँबाट आयो भन्दाखेरि त्यो माथि एक नम्बर पोस्टमा डिस्चार्ज बम हानिदिएको अरे। हानिदिइसकेपछि त्यहाँ त चाक त्यो केही आवाजै आएन त्यो छिरी माओवादीले भनेर। अनि जुन हामीले त्यहाँ यस्तो उ गरेर राखेको थियो नि, जसलाई भाला बनाएर त्यो माथि खाल्टो बनाएर राखेको थियो नि,
खाल्टो खोप्ने,
त्यहाँ नि हाम्रो ग्रेनेड फाला फाले गरेर त्यहाँ जानु सकेको थिएन अरे। अनि त्यसपछि त्यो डिस्चार्ज त्यहाँ हानिसकेपछि त्यो ग्रेनेड पनि थोरो गर्दैन, चाकचुक बोल्दैन, गएछ क्या भनेर त्यो बिरालोको चालमा उक्लेछ त्यहाँबाट होइन।
अनि गएछ।
टाढाबाट यसो तन्केर त्यो दाउरा पन्साएर तन्केर हेरेको नि, ल आर्मी छैन यहाँनिर, सिधै गएछ क्या त्यहाँ।
ए होइन, जोस पनि मान्नुपर्छ है।
गएर माइक गर्ने बित्तिकै उसको पछाडि त्यो एसल ग्रुप भयो नि, गुरु आयो।
गुरु आइहाल्यो नि, एकैछिन गयो नि।
आउने बित्तिकै अनि त अब त्यो स्वाट्टै तार पन्छ्याउने पन्छ्याएर फालिदिइहाल्यो। अनि त ए ल भनेर माथिबाट त त्यो भयो जति सबै उहाँ माथि आधी बाटो पुगेको पनि फर्केको रहेछ। कति त गइसकेको रहेछ नि छोटो जोडा त्यो डाँडा काटेर उनीहरू फिर्ता भइरहेको क्या, तिमीहरू हिँड्दै गर, हामी यति चाहिँ उ गरेर आउँछौँ भनेको।
त्यही त।
माओवादीहरू जाँदै थिए फर्केर। अब हामी चाहिँ यति चाहिँ यिनीहरूलाई चाहिँ उ गरेर चाहिँ एङ्गेज गराएर गर्छु भन्ने टोली चाहिँ गर्दा गर्दै स्वाटै भइहाल्यो। अनि त्यहाँबाट स्वाटै छिर्यो, त्यसपछि त फेरि सबै ब्याक भएर आइदियो।
ओहो।
कहानी छ नि जोडा, अब कस्तो पीडादायक कुरा छ यार। तपाईँको त्यहाँबाट हामीलाई लिएर गयो पाखामा होइन, पाखा भन्ने माथि गाउँमा लिएर गयो।
पाखा पार्यो त्यो।
हुन त अब त्यहाँको पनि जनता नै हुन् होइन। त्यतिखेरको त्यो माहौलै त्यस्तो थियो माओवादीको, त्यो उनीहरूको जस्तै हामी आर्मी भनेपछि हाम्रो रगत आर्मी भनेपछि हुन्छ नि त, उनीहरू पनि माओवादी भनेपछि रगत अलिकति ऊ हुने क्या। त्यहाँको जनताले, गाउँको जनताले हामीलाई यस्तो भनेको यार, यिनीहरूको मासु काटेर खानुपर्छ।
Oh my God.
कसम गड पर्ने सोध्नुहोस् है।
होइन, होइन,
त्यहाँ लाइन लगाएर राखेको थियो हामीलाई होइन। कतिजना आर्मी आयो गिन्ती गर्नु पर्ने हामीलाई यस्तो लाइन राखेर राखेको क्या त्यहाँनिर। त्यहाँको जनता सर आयो होइन। अब हामी त खान नपाएको बिरालु जस्तो क्या।
ए, त्यो त जे भन्यो भने,
जे भने पनि हो हजुर भन्नु पऱ्यो।
अनि अपहरणमा
कस्तो लाग्यो लडाइँ हाम्रो? ए हजुरहरूको लडाइँ त राम्रो लाग्यो, बाँच्नको लागि भन्नु पऱ्यो
ए, अनि जे भन्यो त्यही त, सर्भाइभल भन्ने खतरा खतरा
होइन। अनि अब ल कमरेड चुप्पी ल्याउनुहोस्, यिनीहरूको काँचो खुन खाने हो, रगत खाने हो, काँचो रगत खाने हो, बलि खाने हो भन्छ यार होइन। अनि त्यसपछि यिनीहरूको मासु खाने हो काटेर भन्छ। त्यतिखेर चाहिँ के फिल भयो भने साँच्चीकै हो रहेछ कि माओवादीले बाहिर त्यतिखेरको जमानाको कुरा, अहिले चाहिँ अन्यथा नलागोस् होइन, त्यतिखेर अन्यथा नलागोस्।
त्यतिखेरको।
त्यतिखेर चाहिँ माओवादीले मान्छेलाई चाहिँ आर्मीलाई भेटायो भने ल नुन चुक्लाउँछ, यस्तो गरेर मार्छ अरे भन्थ्यो।
हो रहेछ।
हो रहेछ क्या यार भन्ने फिल भयो थियो त्यतिखेर।
पत्याउने फेरि पत्याउनु पनि त पऱ्यो।
त्यो फिल भएको थियो। अनि त्यसपछि त्यहाँको कमान्डरहरू हुन्छ नि, कमान्डर यस्तो नभन्नुहोस्, उहाँ एउटा रोजीरोटीको लागि आफ्नो ज्यान आफ्नो घर परिवार पाल्छु भनेर लागेको मान्छे हो।
हो नि, हो नि।
हामी चाहिँ देशकै लागि लडेको, जनमुक्ति सेना भनेको देशको लागि लडेको।
हो नि।
यो साई नेपाली सेना भनेको चाहिँ यो ज्ञानेन्द्रको के अरे वीरेन्द्र ज्ञानेन्द्रको भरौटी होइन, भाडाको टट्टु यिनी होइन, यिनीहरू भाडामा बिकेका हुन्।
ज्ञानेन्द्रै हो। त्यही शब्द त।
हाम्रो जनमुक्ति सेना चाहिँ आफ्नै स्वेच्छाले लडेका देशको लागि भनेर भने। अनि एउटा रोजीरोटीको लागि लड्या हुन् उनीहरूले, अब आत्मसमर्पण गरेर हाम्रो कब्जामा छ, यस्तो कुराहरू चाहिँ नभन्नु, अब युद्धको बेलामा जे भयो भयो त्यो त्यतिखेर सिद्धियो भनेर भनिदियो कि त्यहाँको जनताहरूलाई। होइन कमरेड, यिनीहरूलाई त मार्नुपर्छ, नुनचुक लाउनुपर्छ भनेको थियो। एकजनाले यस्तो भन्यो भने अरूले यस्तो भन्छ, कतै लगाएर पालै पालो गर्ने हो कि जस्तो फिल भएको थियो। त्यो नछुटुन्जेलसम्म पनि भएको थियो क्या।
किन हुँदैन होला?
नछुटुन्जेल।
हो।
यिनै हुन् कुराहरू अब।
हुन्छ, काजी जोडाले चाहिँ ऊ पनि भन्नुहुन्थ्यो, काजी जोडाले चाहिँ एक लेभलको हुन त ठुल्ठुलो गुरु हजुर हुनुहुन्थ्यो, तिनजना लगेर अब मार्छन् भनेर लगाएको थियो, फिर्ता ल्यायो भन्नुहुन्थ्यो।
त्यस्तो पनि गरेर
पऱ्यो नि होइन। अब फेरि सिपाहीले एउटा कुरा चाहिँ हामी अब कहिलेकाहीँ अब अलिकति आफ्नै कुरा त गर्छौँ होला, तर पनि हामी चाहिँ भरिसके के चाहन्छौँ भन्दा अब अहिले त दुई दाजुभाइ त हुनुहुन्छ, अब मेरो बहिनी लड्न आएको थियो त्यहाँ पिलिया भनेपछि सकिएको नि होइन, ठुलो के अरे अङ्कलको छोरीहरू लड्न आएको थियो होइन, त्यो एउटै ठाउँ होइन त, त्यही दैलेखको एउटै होइन।
ल अनि
हाम्रो मुख्य कुरा के हो भन्दा एउटा त आर्मी आफ्नो देशमा लाउने नै होइन, किन आर्मी हामीसँग त लड्ने हो र, हामी भाडाका टट्टु चाहिँ होइनौँ जोडा, किन भन्दा देशको सिन्दुर पहिरेर लड्ने भनेको त देशको लागि आर्मी त अहिलेसम्म पनि छ त, कहिले जान्छ त्यो संस्था त्यो त जबसम्म आर्मी बलियो भएन भने त देशै सकियो नि। मुख्य कुरा चाहिँ के हो भन्दा आर्मी चाहिन्छ, हामी भाडाका टट्टु थिएनौँ, हामी आर्मी नै थियौँ।
यस्तो हो जोडा, यो आर्मीलाई आर्मीबाटै डोमिनेट भएको रहेछ क्या,
ए
बुझ्नु भएन। जस्तै अब पछि कति कति के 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 प्रकारमा निस्क्यो नि त, फलाना ठाउँमा फलाना आर्मी त्यहाँनिर चाहिँ यस्तो चाहिँ जाँदैछ भनेर कसरी थाहा हुन्छ त?
हो त्यो चाहिँ हो
फलाना दिनको सेड्युल भनेर कसरी थाहा हुन्छ?
हो
त्यहीँभित्रकै कमान्डरहरूले पनि कुरा गर्थे क्या, तिमीहरूका ठुला हाकिमहरू हामीसँग कोअर्डिनेसन हुन्छ,
छ छ छ त्यो त छ।
तिमीहरू के गर्छौ भनेर। हुन त त्यतिखेर चाहिँ हामीलाई के लाग्यो भने यो महाराजले हामीलाई बिचकाउनको लागि भने हो,
हो
हामीले जाइ छोडिदियोस् भन्नको लागि भने हो जस्तो लाग्थ्यो। अनि पछिल्लो समयमा त अब के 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 काण्डहरू आयो नि त।
लागेको कुरा खासै म आफै पनि नयाँ नयाँ कुरा थाहा पाउँदैछु, त्यो भएर पनि धेरै कुराहरूको ज्ञान भयो होइन।
हजुर
खासमा चाहिँ हजुरको त्यो त भनिहाल्नुभयो, राति चाहिँ के कति गर्नुभयो, चेन्ज छ नि त। अब म त तलतिर कुदिरहेको थिएँ, माथि मेरो 4 नम्बर पोस्ट हो, 4 नम्बर पोस्ट चाहिँ गएर एकचोटि हेर्ने पनि हो होइन, त्यो पोस्ट छ कि छैन। अनि त्यो हजुरहरू यताउता गइसकेपछि राति के भयो, त्यही पोस्ट मात्रै बस्नुभयो, कतै कतै जानु भएन है हजुर?
जस्तै त्यो लडाइँ भएर हामी भित्र छिर्यो नि जोडा, तलको पोस्टबाट छिरिसकेपछि अब जो जहाँ छ त्यहीँ अडी, आफ्नो पोस्ट नखोज भन्नु भन्ने क्या। एमलाल गुरुङ भन्ने नायक ओस्ताद हुनुहुन्थ्यो क्या त्यतिखेर, एमबहादुर हो, एमबहादुर सुब्दार मेजर हुनुहुन्थ्यो हो।
एमबहादुर सुबेदार मेजर हुनुहुन्छ अहिले।
उहाँ ट्विच मोटरमा को हुनुहुन्थ्यो नि त त्यतिखेर, याद छ तपाईँलाई?
टुइज मोटरमा एउटा लक्ष्मी श्रेष्ठ लप्साब अनि
अनि उहाँसँग चाहिँ मलाई ट्विच मोटरको त्यो मोटर सेल चाहिँ त्यो छोडाउनेमा परेको थियो क्या, त्यो जस्तै स्ट्यान्डले लाउँदाखेरि ड्युटी। अस्ति मैले बिर्सेर 81 भनेको रहेछु, त्यो ट्विच मोटरको हो, त्यो छोडाउने हो क्या त्यो सेल न सानो हो।
बङ्कर थियो नि हाम्रो बङ्कर।
कतै लडाइँ पऱ्यो भने उहाँले त्यहाँबाट चाहिँ गर्ने, उहाँले चाहिँ त्यो ट्विच मोटरलाई चाहिँ कति डिग्रीमा कसरी राख्ने होइन, अनि त्यो चाहिँ म छोडाएर दिने, त्यो सहायकमा थिएँ म। अनि अब म तल अड्किहाल्यो, म बाहिर ड्युटीबाट आउँदाखेरि उहाँ माथि जानुभयो, त्यसपछि त्यस्तै भयो त्यो लडाइँ। अब सुरुको एट्याक तलैबाट आयो, बिचबाट आयो नि त हाम्रो त। अब उताबाट नै आउने कुरो भन्न, तलबाट पनि आयो, तलबाट पनि डाउन पिउन डाउनै भयो, बिचबाट आयो, बिचबाट पनि सकेन, माथिबाट पनि गरेको, माथिबाट पनि सकेन, कतैबाट पनि सकेन। जब हाम्रो भित्रबाट बेलुका राति फायर भएको त्यो 81ले गएर 20 जना ग्रुप मऱ्यो अरे त्यो माइक गरिरहेको ठाउँमा, त्यसै लास्टै हतोत्साहित भएर छ क्या।
ए
हाम्रो 81ले भित्रबाट हानेको 81 र 20ले धेरै मान्छे हतोत्साहित भएर छ नि त बाहिर,
हो, 20 जना मार्नु भनेको म त एउटा।
एकैचोटि 20 जना चिरिप भएको अरे क्या, उनीहरूकै मान्छेले भनेको।
ओहो, होइन रियल हो, हुँदा पनि हो। तिनीहरूको त त्यो 81को त त्यो उज्यालोमा हेर्नु होइन, त्यो पुरा उडिया देखिन्थ्यो नि पर खेत खेतमा हेर्नु त। हो त्यो चाहिँ
अब यो जे हुनुभयो हाम्रो पुस्ताले बिहोरेको कुराहरू अब आउने पुस्ताहरूले चाहिँ यस्तो नबिहोरोस्, हाम्रो देशको स्थिति पनि राम्रो होस् होइन।
नभए कसैले हो
कुनै दाजुभाइ आफ्नो आफ्नै घरको दाजुभाइ लडाइँ झगडा गरेर
त्यो बेकारमा रहेछ नि है।
बेकार।
खासमा भन्नु पहिला चाहिँ के लाग्थ्यो भन्दा हामीलाई पनि खास मरे पनि हुने रहेछ, सिपाही त खास लडाइँ गरेर बाँध्ने, आफ्नो देशको लडाइँमा किन उ गर्ने, आफ्नो देशको हो, आफ्नै भाइ लडाइँ कता के रहेछ त, आफू ठुला ठुलाको मिल्ने त रहेछ नि त माथि। त्यो पनि त्यो सरकारले एउटा कुरा चाहिँ गलत गरे त हो नि, आफ्नो देशमा सेना चाहिँ कहिल्यै परिचालन गर्ने होइन, जहिले पनि त्यही हो क्या खासमा भन्ने हो। परिचालन गरेर आफ्नै भाइसँग लडाइदिने अनि कहाँबाट उ गर्नु।
त्यही त।
बरु हामीलाई चाहिँ पश्चाताप चाहिँ के लाग्छ, पिर के लाग्छ भन्दा जो हाम्रा जोडाहरू मरे नि त्यो चाहिँ बडो लाग्छ क्या, किनभने बेत्थैमा पऱ्यो।
हाम्रो एउटा चौधरी जोडा, रमेश चौधरी जोडा यस्तो सोझो मान्छे बिचरा यार, मरेकै प्रमाणित भयो।
रमेश हेर्नु त, बेपत्ता, धेरै पछि बेपत्ता हुनुहुन्थ्यो, 7 वर्षपछि जम्मा उहाँको मिल्यो, धेरै बिजोग भयो नि त उहाँको, त्यस्तै छ। अर्को एकजना चाहिँ श्रीरङ्गको एकजना भाइ चाहिँ आइराख्नुहुन्छ सधैँ होइन, भेट हुन्छ।
हजुर।
उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँको आमाले चाहिँ के भन्नुभएको रहेछ भन्दा त्यो उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ, त्यो जलाएको लास होइन भन्नुहुन्छ क्या उहाँहरूले, आफ्नो आफ्नो छोराको होइन भन्नुहुन्छ।
ए
त्यही एक्सिडेन्ट त भयो, कति कति के भयो होइन। अनि उहाँहरूलाई चाहिँ एक लेभलको होइन, कतै कतै हराएको कतै आउँछ कि, अथवा हामीले पनि त भन्यौँ नि त, अघि हजुरले भन्नुभयो नि त एकजना हो, त्यस्तै चाहिँ सोचिरहनुहुन्छ उहाँहरू।
त्यो चाहिँ के भइदियो भने जोडा अधिकांश हाम्रो आर्मीको जस्तै नभेटेको आर्मीहरू छ नि, जस्तै हजुर ज्यान बचाउनको लागि त भिरबाट हाम फाल्नुभयो नि, सेम त्यस्तै मान्छे परेको क्या।
यता भिर भिरमा हो,
अनि पछि कर्णालीमा कति लास भेटेको थियो,
बेला निकाल्यो नि, 6-7 दिन गएर प्याराबाट नि निकाल्यो त्यो भिरबाट लासहरू चाहिँ।
कतिपय लासहरू ती लागेकै कति उसमा खाँच्यो, माछाले खाइदियो होला त्यतिखेरको बर्खाको बेर।
त्यो कत्रो ठुलो भेला थियो,
अनि कर्णाली अब त्यत्र अब लग्यो।
कहाँ लग्यो लग्यो। म तिलामा गएको जोडा तल गएर
अनि तपाईँको त्यो हाम्रो त्यो रमेश जोडा नभेट्नु कारण पनि त्यही।
14 जना हराएको थियो जोडा। अनि पछि त्यो घटाउँदै घटाउँदै गयो। अनि तीर्थ साहबले चाहिँ के भन्नुहुन्थेन आइसकेपछि, आफ्नो हिम्मत जोडा के बिहान त्यही तलतिर थियो नि त, उता समात्दै समात्दै गर्दा फुतुक्क आएर बाँचिहाल्यो कि हामीसँग सम्पर्क आएपछि, धेरै दिनपछि भेट भयो हामीसँग। अनि खासमा चाहिँ भन्न खोजेको अस्ति हामीले कुरा गरेको थियौँ नि, इन्द्रजन उस्ताद
ए अँ, इन्द्र उहाँ गइसक्नु होला है।
उहाँ चाहिँ पेन्सन निक्लिसक्नु पौरान पनि त छैन।
अनि तपाईँको के अरे ऊ के हालसाब हाम्रो अहिले मैले भनेको
तीर्थ दिदाल
जुम्ला के
ए के अरे रोकाए, धर्म रोकाए।
धर्म रोकाए, उहाँको साँडो भाइ आएर छ त्यो फिल्ममा लडाइँमा। ल सुन्नुहोस् है इन्ट्रेस्टिङ कहानी। उहाँको साँडो भाइको नाम शक्ति हो कि के थियो क्या माओवादीमा चाहिँ। अनि उहाँको साँडो भाइ मलाई लिएर हिँड्ने ग्रुपमा थियो क्या।
ए
अनि मेरो दाइ पनि आछ भन्दै थिएँ, सानो दाइ आर्मीमा दाइ नखा दाइ नखा दाइ भन्दा भन्दै माऱ्यो, त्यो दाइ न मेरै गोलीले मऱ्यो भनेर हाँसेको थियो।
खोज्दा खोज्दा
उसकै साँडे खुद सानो दाइ आएर क्या त्यहाँ त्यो पिलीमा लडाइँ गर्नलाई।
हेर्नु आफ्नै साडुले है, हेर्नु त कस्तो
त्यसलाई कति भने मैले जागिर नखा जागिर नखा भनेर उनीहरूको त्यो भनाइ होइन। माओवादी त आर्मी नै त माओवादी नै होइन, त्यस्तै हो।
भन्ने त हो नि। अनि आफ्नो दाइ भाइलाई मैले मेरो दिदीबहिनीलाई भनेको त थिएन नजानु भनेको, तर तिनीहरूले एउटा कुरा चाहिँ खतरा खतरा गर्थ्यो, कति ठुला गर्थ्यो कुरा है, यस्तो हामी चेन्ज गर्दैछौँ दाइ, तपाईँको सहित आर्मीमा लोकतन्त्र ल्याउँदैछौँ, तपाईँलाई सहित कस्तो राम्रो बोली बोल्ने क्या तिनीहरू त है त्यो।
एउटा कुरा छ नि एउटा, अब अहिले बाटोको जनताहरू है, त्यतिखेरको जुन माओवादीले दिएको भाषण कस्तो दिन्थ्यो थाहा छ? मैले त्यो देखेको। त्यो पहिला पहिलाको मान्छेहरूले लभ लेटर लेख्दाखेरि, चिठी लेख्दाखेरि क्या, प्रेमिकालाई चाहिँ पठाउने चिठी, प्रेम प्रस्ताव राख्दाखेरि म यति हुँ बसन्त पार गरेँ होइन, आकाश जस्तो निलो धरती जस्तो के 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 है, जुन तारा यहाँ त्यहाँ म तिमी बिना एक पल पनि रहन नसक्ने यस्तो उस्तो तिमी र म यस्तो, त्यो त्यस्तो साहित्यिक वर्डहरू चाहिँ लेखेर चिठी पठाउने चलन थियो नि त त्यतिखेर।
ए आकाश जस्तो निलो,
अहिले पो मोबाइलमा ओइ के छ फलाना ठाउँ भेट्नै भन्ने चलन भयो त होइन।
हो नि,
त्यतिखेर चाहिँ त्यो त्यस्तो ठ्याक्कै त्यतिखेरको त्यो त्यहाँ चाहिँ भाषण गरेर सुने क्या मैले माओवादीले। त्यो जब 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 भाषण त्यो साहित्यिक वर्डहरू त्यो भास्ट हुँदै जान्छ नि त। अनि त्यसपछि त जोडा माओवादीहरू त लाल सलाम कमरेड भन्ने छ, मुठी पारेको छ, उफ्रिया छ, रुवा छ, भाषणले रुवाइदिने जोडा।
हो सब उठ्ने अनि हो
अनि गाउँको लाटो जनता त्यतिखेरका मिठा मिठा गाउँ र योभन्दा त अप्सन कुनै पनि रहन्छ नि नेपालमा भन्ने भयो क्या त्यतिखेर।
म आफै खुद माओवादीमा जानलाई तयार भएको थिएँ प्रथम।
अनि ल अब अहिले तपाईँको हरेक सोसल मिडिया नपुगेको ठाउँै छैन।
छैन
अब यही दूरसञ्चारको माध्यम नभएको ठाउँै छैन, भएन।
छैन
अनि अहिले यसले पनि धेरै बाटो बनाएको क्या मान्छे, हो कि भन्नु त।
हो नि।
अब हाम्रै पालामा फोनमा कुरो गर्दा तार यतापट्टि हुन्थ्यो, यतापट्टि सुन्ने, अनि त्यो सुन्ने चाहिँ यता लाएर यसरी बोल्नु नजानेर हो कि भन्नु त, भयो नि त।
अनि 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 कति भयो नि हामीले त्यही डाँडा हुँदा सुरुमा मोबाइल किन्दा कम भएको थियो।
अनि त्यस्तो हो। अब अहिलेको जनता चाहिँ त्यसरी अहिले मलाई जसो पनि लाग्छ एउटा हेर्नु, अब चाहिँ अब विद्रोही जन्मिनु भनेको नेपालमा नेपाल ध्वस्त हुने हो, सम्भवै छैन। किन थाहा छ? त्यतिखेर किन जन्मिएर रहेछ विद्रोही भनेको? दुर्गम क्षेत्रमा गाडी घोडा नपुगेको ठाउँ हो कि भन्नु त, पैदल जानुपर्ने। अब अहिले त्यो विद्रोही गरेर त्यो गाडी नजानको लागि त्यहाँको संरचना सबै ध्वस्तै बनाउनु पर्छ
पर्छ। अनि पुल भत्काउनु पर्यो, खोला
मेन कुरो दूरसञ्चार ध्वस्त बनाउनु पर्यो। सक्छ। अब यो ठुलो विद्रोह हुँदैन जहाँसम्म लाग्छ नेपालमा।
त्यो चाहिँ हुँदैन, मान्छे अर्कै तालको भइसक्छ आयो भने यो सोसियल मिडियाद्वारा जम्मा हुन्छ नि मान्छे, त्यस्तै हुन्छ।
बुझिसक्यो नि जोडा, अनि त्यही हो,
हो पहिला त रहेछ नि जग्गा त्यो। खोइ अब ती हाम्रा
सबै आफ्नो पोस्ट पाउनको लागि।
हेर्नु न, ती जो लडेका थिए नि मुनिबाट, ती त अहिले विदेशतिर गएका छन् त, बिजोग छ।
के पाए
आर्मीलाई त हाम्रो त कति के अरे हाम्रो छन् नि हाम्रा जो हाम्रो दाइटोलीहरू, हाम्रै जोडाहरू पनि हामी जो उ गर्ने उनीहरूले त कसैको 40 लाख, कसैको 50 के अरे 40,000 50,000 हुन्छ मन्थली अहिले त। त्यो पहिलाको 7 वर्षको पुरै दिएर 100% त्यसमा कति थपेर एक दर्जा बढुवा दिएर हाम्रो नेत्र जोडालाई चाहिँ जमदार कि के दियो कि भन्ने जस्तो लाग्थ्यो।
है।
फर्स्ट हो त्यस्तो त्यस्तो दिएको छ नि।
ए
त्यो त भनेको आफ्नो सिपाहीलाई त प्रोटेक्ट गर्यो नि त आर्मीले त। तर त्यो
माओवादी के गर्नु विचार, माओवादीको यस्तो भइदियो क्या जोडा।
अनि
अब हुन त अब उनीहरूको अब इतिहास नबुझिकन हामीले बोल्नु हुँदैन, तर अलिअलि देखिएको चाहिँ जुन खुद लडाकु भएर एकदम फाइटरै भएर हिँड्ने मान्छे चाहिँ कुन्जा भएर प्यारालाइज भएर बस्नु परेको छ अहिले होइन।
हो सही कुरा हो।
जब लडाइँ शान्त शान्त हुन थाल्यो त्यतिखेर आएको माओवादी अहिले धन धन भएर बस्यो।
पछि लास्टमा साम्य हुने बेला ठुलो पोस्ट चाहिँ तिनले लग्यो।
त्यस्तो छ, त्यस्तो भयो क्या। जुन खुद दुःख गरी गरी डाँडा पाखा भोक प्यास नभनेको त्यो कुद्यो नि त्यो हामीसँग लड्न भनेर, आर्मीसँग लड्न भनेर कुदे माओवादीहरू चाहिँ अलिक गाउँमा दुःख पारेको छ।
कतिजना बिचरो प्यारालाइसिस भएर अस्ति मेरै यही युट्युबबाट आएको इन्टरभ्यूको पैसा चाहिँ उसलाई दिनु भनेर एकजना माओवादी छापामार पहिला ऊ आएर रहेछ नि, त्यसलाई दिनु भनेर त्यो युट्युबले मलाई मेरो इन्टरभ्यू लिने पहिला उसले चाहिँ लगेर दिएँ भनेर मलाई नै लिस्ट देखाएको थियो। अब त्यो उसलाई बिचरा पछि चाहिँ बाँच्न सकेन गएन।
ए
खासमा चाहिँ कस्तो रहेछ जोडा भन्दाखेरि हामी तिनदेखि रिस किन उठ्यो भन्दा हाम्रो केही थिएन बिराउनु, हामी त देशको सेना खानै पर्थ्यो, जागिर खायौँ होइन।
हजुर
मुख्य कुरा चाहिँ जुन आजलाई जे ल्याउँला यस्तो चेन्ज गरेर देशलाई केही बनाउला भनेको थियो नि, त्यो आशा देखाएको थियो नि, त्यो भएन र बल्ल रिस उठायो क्या हामीलाई, हो कि नै भन्नु त। यो लेख्नाको कोट्याउनाको कसैले भन्नुहुन्छ यो पुरानो घाउ किन कोट्यायो भन्नुहुन्छ, यो त इतिहास हो नि त। हेर तिमीहरूले के के गरेका थियौ होइन। अहिले त अचम्मै हुनुपर्ने त, सबैले पाउनु पर्ने त, त्यो पोस्टरहरू तिनीहरूले पाउनु पर्ने। अरूभन्दा त्यहाँ पिलीमा जो तपाईँहरूलाई चाहिँ यस्तो गरौँ भन्ने कमान्डर जो हुनुहुन्थ्यो नि, कसैलाई मार्न दिनु भएन, उहाँले यस्तो धेरै ठाउँ रोक्नुभयो। के मैले कमरेड तपाईँलाई भन्नेवाला पनि अहिलेसम्म त्यही छ, त्यही अस्ति भेट भएको एउटा त्यस्तो खालको।
उठ्नु है। हजुर
हजुर
अनि अब यस्तै हो जोडा, के गर्ने अब दुःख सुख।
एकचोटि
मैले लगभग 8-9 वर्ष जिम गरेँ, त्यस छोडिदिएको।
एकछिन हेरौँ, अघि यही त हो नि वर्षा बाल्टा त बिर्सिया छैन नि।
हजुर हजुर
अब चाहिँ धेरै समय नलिउँ, हजुरको पनि कता जानु होला।
हजुर हजुर
अब खासमा चाहिँ अन्तिममा यो कुरा चाहिँ त्यो मैले छुटाउनै नहुने कुरा
खास त्यस्तो केही पनि छैन जोडा। मलाई एउटा इच्छा चाहिँ के छ भने एकचोटि पिली जान रहर छ, जान्छु म कुनै समय मिल्यो भने भगवान्।
भइसके उ गरेर जाउँला, सँगै जाउँला।
अनि दिपक जोडासँग पनि एकदम अविस्मरणीय क्षणको कुराहरू छ क्या। मसँग एकचोटि कुरा गर्नुभएको थियो, उहाँले कुरा गर्दाखेरि मेरो आँखा रसायो क्या, किनकि मै पनि त्यही पिलीमै लडाइँ परेर आएको सिपाही हो।
हो त,
तैपनि उहाँले कुरा गर्दाखेरि एकदम मेरो आँखा रसाएको थियो क्या, यस्तो भावुक बनाएर भन्नुभयो क्या उहाँले त्यतिखेर पाएको दुःखहरू उहाँले होइन।
अनि हो नि, अनि
अहिले उहाँ सक्सेस हुनुभएको छ है, राम्रो हुनुहुन्छ।
ए अहिले त हाम्रो जोडाहरू राख्छौँ
तर एकदम my dear हो क्या दिपक जोडा। मलाई एकदम तपाईँ दिपक जोडा अनि मलाई एकदम हाम्रो त्यो बुढीवाला काटिया दाइ के अरे ज्ञान साई दाई होइन, अनि हाम्रो एकदम मलाई एकदम सपोर्ट हो, मलाई एकदम सपोर्ट गरेकोहरू जिते खत्री दाई कता हुनुहुन्छ होइन, उहाँको घर चिन्छु
ज्ञान साई दाइ हो, हिक्मत जोडा पनि बडो घिउ मान्छे। म त पैसा सैसा टन्नै कमाउनु भएको जस्तो लाग्छ मलाई।
होइन। ठिक छ, कमाउनुपर्छ,
हाम्रो सबैले पैसा चाहिँदो रहेछ त अन्तिममा।
कमाउनुपर्छ। अनि मैले एकदम मिस गर्ने मान्छेहरू भनेको जित, अनि जितबहादुर तामाङ हलसाप हुनुहुन्थ्यो होइन, यस्तो मजा मजाको। हाम्रो त देवजाला सबैजना त्यस्तै कोही थिएन है त नराम्रो मान्छे, कोही पनि सबै राम्रो थियो क्या,
असलै थियो, नराम्रो कोही थिएन यार, एउटा मान्नुपर्छ है। एकभन्दा कर्साबै त्यस्तो देउता हुनुहुन्थ्यो, सबै टिम राम्रो थियो।
सबै राम्रो थियो। पल्टनमा सबै कुराहरू राम्रो थियो, तर अब त्यो के मिस्टेकले गर्दाखेरि एउटा यस्तो हुन पुग्यो।
कहिलेकाहीँ त्यही कमेन्ट गर्नुहुन्छ साथीहरूले, के भन्नुहुन्छ भन्दा तपाईँहरूको कुरा सुन्दा त आर्मी त एकदम राम्रो जस्तो देखिन्छ, अनि तपाईँहरूका ठाउँ ठाउँ के अरे त्यस्ता मारेका रेप गरेका गएर गोठालै बाँधिदिएको गाउँै सोतर गरिदिएको त्यो त के छ भनेर भन्नुहुन्छ क्या कहिलेकाहीँ।
यो यस्तो हुन्छ क्या, तपाईँको के हुन्छ भने यो दुईटा दाउरा तपाईँको एउटै रुख हो नि जोडा होइन, यही दुइटै दाउरालाई आगोमा राख्दाखेरि एउटा राम्रोसँग बल्छ, एउटा नराम्रोसँग बल्छ, बल्दैन होइन।
एकदम सही एकदम सही उदाहरण दिनु।
त्यो हो क्या सबै त्यस्तो कुराहरू। माओवादीले हामीलाई प्रश्न उठाउने एउटा स्वाभाविक कुरो, हामीले पनि त माओवादीलाई प्रश्न उठाउने ठाउँ छ नि, छैन र? हो कि भन्नु त त्यस्तोहरू। अब यो जमानाको कुरा के कोट्याउने यस्तो मिडियामा होइन। अब कतिपय मान्छेलाई चाहिँ तपाईँको कस्तो गरेर मारे सुराकी भनेर त्यस्तो त्यस्तो पनि त थियो नि।
अनि अनि
अब त्यो बितेको कुराहरूलाई त कोट्याएर कामै दुइटैको थियो क्या, राम्रो पक्ष पनि दुइटैको थिए, नराम्रो पक्ष पनि दुइटैको थिए।
नगरौँ, नराम्रा दुइटैका थिए, राम्रा दुइटैका थिए। अनि हाम्रो कथाले किन नमार्नु छोपेर ल्याउनु किन भने त त्यो भने त आँखा सबै त हो नि, मैले झुट बोल्नु त परेको छैन।
अँ हो अँ
हाम्रो किन आर्मीको त्यही उसको संस्थाको किन ऊ बोलिदिनु पर्यो? हामी त अहिले त छैनौँ नि त, आर्मीको रहल दल त केही खाएको छैनौँ नि त हामीले। अब त सकियो त, जे गऱ्यौँ त्यही छ, सकियो, केही छैन हामीसँग त, नातै जोडिया छैन भनौँ नि त।
त्यही त नि, छैन छैन। अँ
तर एउटा के हो, आफ्नो देशको माया भएर हामी सम्झिन्छौँ संस्थालाई, किनकि हामीले त्यो नराम्रो बढाइ चढाइ गर्नु परे पनि छैन, जे छ त्यही छ होइन।
अँ अँ
अब मेरै पनि त्यो उसको कुरा गर्दा चाहिँ के अरे लमजुङ अपरेसन जानु भएन क्या हजुर है?
म त गइनँ।
ए म र काजी गएको थियौँ, काजीबाट चाहिँ कुरा गर्नुहुन्थ्यो। त्यहाँ गएर त्यो जङ्गलमा जाने बेला त्यो एकजना छापामार लुगाए चाहिँ छोडेर निक्लेको थियो हामीले, अब मारिदियो भने बच्चा के गर्ने, त्यस्तो पनि त हुन्छ नि हामीले होइन र?
अँ अँ
त्यो त गर्न त गर्छ नि त, एउटा बुद्धि सिपाहीले पनि लाउँछ क्या होइन, त्यो ठुलाइको मात्रै अचम्मै खालको बुद्धि हुन्छ भन्ने चाहिँ होइन।
अँ
अन्तिममा चाहिँ अब हामी एकदमै जोडालाई धेरै धेरै धन्यवाद, बिजी एकदमै व्यस्त हुनुहुन्छ यहाँ, मलाई थाहा छ, त्यहीको समय पनि आज यहाँ यस्तो समय दिइदिनु भयो।
हजुर हजुर
कम्ती अनि मैले चाहिँ एउटा स्टोरी बनाऊँ, हिस्ट्री राखौँ, पहिला सम्झना हुन्छ, यहीबाट हाम्रो जोडाहरूको पनि भेट हुन्छ, हामी जोडाहरूको भेट गरौँ होइन।
हजुर
फेरि सबैको आफ्नो आफ्नो कहानी छ क्या, सबैभन्दा तपाईँको इम्पोर्टेन्ट किन लाग्यो भन्दा अच्छा त्यो सुन्दै पहिल्यैदेखि नै लागिरहन्थ्यो क्या, त्यही भएर नि
हजुर हजुर हजुर। एकचोटि दिपक जोडा तपाईँ म कतै समय मिलेर बस्नु
बल्नु मैले अस्ति सोधेँ, गरेँ, उहाँ चाहिँ पोखरा जानुभएको छ, अनि एकदम काठमाडौँ आउँदा बित्तिकै हामीलाई नछोड्नु भन्नुभयो, उहाँले सम्झिनु पनि भएको छ, हामी यसरी बसेर भेटघाट गरौँला।
अहिले एकदम व्यस्त हुनुहुन्छ।
यी भन्ने अर्का कुरा रहे, आफ्ना छुट्टै पनि हुन्छन्, सबै कुरा यही क्यामेरामै भन्नुपर्छ भन्ने नि छैन।
छैन, आफ्नो पारिवारिक कुरा गरेर बस्नु भएन।
एक्ज्याक्टली। तर कोही कोही कुरा त के भन्दा यी जान्नै पर्थ्यो होइन, यो त तपाईँ नजाने भयो तपाईँ भोलि सकिएर जानुहुन्छ, म भोलि सकिएर जान्छु, यो इतिहास त रह्यो नि जोडा।
र दिपक जोडाले त्यतिखेर धेरै दुःख पाउनु भएको कुरा गर्नुभएको छ क्या उहाँले, लास्टै दुःख पाएर होइन त्यसरी चाहिँ उहाँको उसमा पुग्नु भएको।
अनि हो नि, हो नि, हो नि, मलाई पनि दुःख चाहिँ दिएकै हुन् के, गाह्रो चाहिँ छ, दुःख दिनेहरू पनि छन्, मैले चिने पनि छु होइन, त्यस्तै कुरा। अब मलाई अरूको कुरा किन गर्नुहुन्छ, मलाई पढ्न जान्छ भनेपछि त्यसलाई पढ्न जानुभन्दा लखेट्नुपर्छ भनेर मैले पनि दुःख त निकै पाएको जोडा। तर मैले चाहिँ के सोचेँ भन्दा ठिकै छ, भोलि बिहान तिमीलाई ती दुःखले त्यसले सेभ गर्यो, हामीलाई राम्रै गर्यो, किनकि त्यो पनि लेखाएको थियो जस्तो लाग्छ जोडा मलाई। त्यतिखेर नचेपे भए आज त्यो कसरी डाक्टर चाहिँ कसरी हुने, एउटा सिपाहीको सपना हेर्नु त जोडा, मेरो त सबै जोडाहरू डाक्टर भयो हो क्या, खास भन्ने हो भने त हो कि नै भन्नु नि, एउटाले गर्नु। दिपक जोडा त्यो रिजनल म्यानेजर हुनु भने हामी सबै हुनु हो, तपाईँले आफ्नो ठाउँमा प्रगति गर्नु भने हामी सबैले गर्नु हो।
हजुर।
अब हाम्रो एकजना जोडा सायद राष्ट्र ब्याङ्कमा जब गर्नु हुँदो रहेछ, त्यो पनि त्यो हाम्रो एचिभमेन्ट हो होइन, हाम्रो सायद हिम्मत जोडा त्यो राम्रो हो नि त एचिभमेन्ट।
ए
त्यो भएर सबै जोडाहरू भएको संसारमा चाहिँ जोडाको जतिको माया चाहिँ अरूको हुँदैन क्या। त्यो किन तपाईँ अहिलेसम्म अन्त कतिवटा टेलिभिजन आयो होला नि, कतिले गरे होला नि, तपाईँको त एउटा यस्तो कहानी हो कि जसको आर्यघाटमा जलाइसकेर घर फर्केर आएको मान्छे हो नि त तपाईँ।
मलाई जमानामै भनेको थियो तपाईँको कहानीलाई म राम्रोसँग उ गरेर गर्छु भनेको थिएँ, मैले गरेन।
अनि हेर्नु त कसैलाई दिनु पर्ने, अनि त्यो मलाई मात्रै दिनको कारण के थियो त? मेरो न उ छ, मेरो त सुरुै भएको थिएन, अस्ति तपाईँकोबाट सुरु गरेर मेरो यो थिएन भनेपछि त्यो किन गरे त भन्दाखेरि एकदम आत्मीयता।
त्यो भनेको हाम्रो एकदम आत्मीय।
जोडालाई धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि,
अनि यहाँको आगामी दिनहरू शुभ रहोस्। अब भेट भइरहेको छ एकदम यहाँको आशीर्वाद मलाई, मेरो बेस्ट विशेष यहाँलाई।
हजुरको पनि एकदम शुभ रहोस्। हजुर,
अनि अब अरू केही छ दर्शकलाई के भन्न चाहनु?
केही छैन। अब जुन यथार्थ घटनालाई चाहिँ एउटा रिलको मार्फत उतार्ने प्रयास गर्नुभयो मेरो आत्मीय मित्र जोडा होइन चन्द्र कटुवालजीले, मैले जे हो यथार्थमा त्यही भने होइन, मैले पाएको अब मैले जानेको बुझेको मैले गरेको त्यहाँको भोगेको दुःखहरू पनि मैले सेयर गरेँ।
खुसी रहनुहोस्।
मेरो जिन्दगीले भोगेको भनौँ न, अब एउटा जन्मदेखिबाट मृत्युसम्म, मृत्युदेखिबाट फेरि जन्मसम्मको कुराहरू मैले सुनाएँ, सुनिदिनु होला।
धन्यवाद, धन्यवाद।